वास्तुशास्त्रले शुभ समय साइत र मुहूर्तलाई पनि उत्तिकै महत्त्व दिने हुँदा हामीले जीवनभर लगाएर दुःखले कमाए आर्जेको पैसाबाट जुन जग्गा जमिनहरू हामी किन्दछौँ हो, त्यस्तो जग्गा जमिन अथवा भूमिलाई खरिद गर्दा शुभ समय पारेर खरिद गर्ने गर्नुपर्दछ। यस प्रयोजनको निमित्त हामीले बार, नक्षत्र, लग्न लगायतका विभिन्न कुराहरूलाई जुराउने गर्दछौँ। पहिला त हामी पक्षबाटै जाउँ। शुभ कर्म गर्नलाई शुक्ल पक्षमा र अशुभ कर्म गर्नलाई कृष्ण पक्षमा राम्रो हुन्छ भन्ने मान्यता भएको हुनाले शुक्ल पक्षको समयमा जग्गा जमिन खरिद गर्नु राम्रो हो, तर पक्षको हकमा चाहिँ कृष्ण पक्षमा पनि हामीले जग्गा किन्न मिल्दछ। तथापि शुक्ल पक्षलाई बढी महत्त्व दिनु राम्रो मानिन्छ। हामीले तिथि पनि जोराउने गर्दछौँ। तिथिको दृष्टिकोणले हेर्दा चाहिँ द्वितीया, पञ्चमी, षष्ठी, दशमी, एकादशी र पूर्णिमा तिथि शुभ मानिन्छन्। बारलाई पनि हामीले जुराउने प्रयत्न गर्नुपर्दछ। यस दृष्टिबाट हेर्दा जग्गा जमिन खरिद गर्नको निम्ति बिहिबार र शुक्रबार शुभ मानिन्छ। अन्य 5 बारहरू त्यति राम्रा मानिँदैनन्। नक्षत्रलाई पनि जुराउने प्रयत्न गर्नुपर्छ। जग्गा जमिन खरिद गर्ने प्रयोजनको निमित्त शुभ नक्षत्र भनेका मृगशिरा, पुनर्वसु, अश्लेषा, मघा, विशाखा, अनुराधा, मूल र रेवती उत्तम मानिन्छन्। अब यहाँहरूले मूल नक्षत्र भन्ने बित्तिकै नआत्तिनु होला। जग्गा जमिन खरिद गर्ने प्रयोजनको निमित्त मूल नक्षत्र पनि शुभ नै मानिन्छ। जग्गा जमिन खरिद गर्दाको समयको लग्न पनि शुभ भयो भने उत्तम फल आउने सम्भावना रहन्छ। यस दृष्टिबाट हेर्दा वृष, सिंह र वृश्चिक लग्न जग्गा जमिन खरिद गर्ने प्रयोजनको निमित्त शुभ मानिन्छन्।